40-50 हजार कमाइको लागि अब विदेश बसिरहनु उचित भएन, मलाई चाहिँ त्यस्तो लाग्यो। किनकि आफ्नै देशमा पनि केही गर्न सकिन्छ, त्योभन्दा धेरै गर्न सकिन्छ।
तपाईँको जन्डिसहरू, तपाईँको गर्मी भएको मान्छेलाई गर्मी फाल्ने हैन, अनि त्यस पछाडिबाट इनर्जी ड्रिङ्क जस्तै अब क्यालोरीहरू इनर्जी पनि हुने एकदम राम्रो छ यहाँको।
मैले गरेको व्यवसायपछि एकदम चित्त बुझ्दो छ, एकदम खुसी छु म चाहिँ। आफ्नै देशमा आफ्नै परिवारसँग बसेर आफ्नै देशमा यसरी काम गर्न पाइएछ, दोब्बरै फाइदा पनि हुन्छ। त्यसमाथि अब हामी आफै किसान आफै व्यापारी, त्यो भएको हुनाले जे होस् समग्रमा एकदम राम्रो छ।
कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।
नमस्कार, कृषिमा आधारित कार्यक्रम सफल कृषकमा यहाँहरूलाई स्वागत छ। आफै उत्पादन गरी उत्पादन भएको उपजहरूलाई आफैले नै बिक्री वितरण गरेर आर्थिक लाभ लिन सफल हुनुभएको छ दम्पति कृषक अनिल केसी र सरिता खनाल केसी। कालो ग्यामिरे जातको लोकप्रिय रैथाने उखुबाट रस निकालेर त्यसैलाई नै जुसमा परिणत गरेर बिक्री वितरण गरिराख्नु भएको छ उहाँहरूले। उहाँको यो सफलता हेर्नका लागि लागौँ थाक्रे गाउँपालिका 7 उखु बजार धादिङतर्फ। नेपालको तराई र केही पहाडी क्षेत्रका कृषकहरूले रोजगारी र आय आर्जन गर्ने एक प्रमुख नगदे बालीका रूपमा उखु खेती गर्दै आउनु भएको छ। त्यसरी नै आफ्ना पुर्खाहरूले गर्नुभएको व्यावसायिक खेतीलाई युवा कृषक अनिल केसीले पनि निरन्तरता दिइराख्नु भएको छ।
काठमाडौँमा एउटा होटेलमा जागिर गर्थेँ भनौँ न, जागिर गर्थेँ। त्यसपछि विदेश गएँ। विदेश गएर विदेशमा गएपछि अब 1-2 वर्षमै फर्केँ म। अब यहीँ नेपालमै केही गर्नुपर्छ भन्ने हिसाबले अब आफ्नो देशमा रमाउने कमाउने अब त्यो अभिलाषा लिएर आफ्नै देशमा केही गर्नुपर्छ, जे गरे पनि आफ्नै देशमा गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अब हामीले अब यही कृषि कर्ममा अब परम्परागत खेतीमा गर्नुभएको थियो, अब त्यही खेतीलाई अँगालेर हामीले त्यसरी सुरुवात गरेका हौँ। त्यसरी सुरुवात गरेर यही कृषि पेसामै रमाउने हिसाबले अब अघि बढेका छौँ। 40-50 हजार कमाइको लागि अब विदेश बसिरहनु उचित भएन, मलाई चाहिँ त्यस्तो लाग्यो। किनकि आफ्नै देशमा पनि केही गर्न सकिन्छ, त्योभन्दा धेरै गर्न सकिन्छ। आफ्नै परिवारमा बसेर, आफ्नै परिवारसँग बसेर, आफ्नो चाडपर्व रीतिरिवाज मानेर आफ्नै समुदायमा बसेर देशलाई पनि केही गर्न सकिन्छ, परिवारलाई पनि केही गर्न सकिन्छ भन्ने हेतुले अब विदेशको बसाइ छोडेर चाहिँ अब नेपालमै आएर केही गरौँ भन्ने हिसाबले चाहिँ अघि बढेको हो। हाम्रो यो बाउबाजेले हजुरबादेखिको पालादेखि गर्नुभएको यो खेती अब हामीसम्म आएर यसलाई अब बिस्तारै परिवर्तन भएर अलि यहाँसम्म अब हामीले लिएर आएको छौँ। यो खेती पहिला परम्परागत रूपमा सञ्चालन हुन्थ्यो, अहिले चाहिँ अब हामीले अलिकति थोरै व्यवस्थित गरेर थोरै व्यावसायिक हिसाबले अघि बढाएका छौँ। यो खेतीले यो भेगको मानिसलाई चाहिँ अरू खेतीभन्दा अलिकति राम्रो रूपमा प्रतिफल दिएको छ। किसानहरू एकदमै लाभान्वित भएका छन् यहाँका किसानहरू। हामीले जे होस् अरू धान खेती, मकै गहुँ, त्यो मकै गहुँ अरू खेती भन्दाखेरि यो उखु खेतीले चाहिँ हामीलाई चाहिँ जीवनस्तर चाहिँ एकदम अलिकति पहिलाभन्दा राम्रो भएको छ। मैले गरेको व्यवसायपछि एकदम चित्त बुझ्दो छ, एकदम खुसी छु म चाहिँ। आफ्नै देशमा आफ्नै परिवारसँग बसेर आफ्नै देशमा यसरी काम गर्न पाइएछ, यसरी जीविकोपार्जन गरेर यसरी राम्रोसँग बस्न पाइएछ, यो नै अब ठुलो राम्रो भाग्यको कुरो हो, एकदम खुसीको कुरो यही नै हो।
कृषक केसीले 15-20 रोपनी जग्गामा कालो ग्यामेरा वा कालो गेवरा भनेर चिनिने स्थानीय जातको उखु खेती गरी लाभ लिइराख्नु भएको छ। यो कालो उखुबाट निकालिएको रसलाई जुस बनाएर सेवन गर्दा जन्डिस लगायत पत्थरी जस्ता रोग निवारण हुने कृषक केसीकी श्रीमती सरिता खनाल केसीको भनाइ छ।
यहाँ चाहिँ यो स्थानीय कालो उखुको जुसले चाहिँ तपाईँको जन्डिसहरू, तपाईँको गर्मी भएको मान्छेलाई गर्मी फाल्ने होइन, अनि त्यस पछाडिबाट इनर्जी ड्रिङ्क जस्तै अब क्यालोरीहरू इनर्जी पनि हुने एकदम राम्रो छ। यहाँको स्वास्थ्यलाई एकदम राम्रो गर्छ। लोकल उत्पादन तपाईँको सुगर भएको मान्छेलाई पनि असर नगर्ने भएको कारणले गर्दा धेरै जुस पनि हाम्रो यहाँ एकदम राम्रो जान्छ। जुस साथसाथै यो अरू अरूको रोगको लागि पनि लिभरलाई तपाईँको पाइल्स रोगहरू हुन्छ नि त्यस्तोलाई एकदम राम्रो गर्दो रहेछ। यसमा फाइबर पाउँछ नि त, त्यही भएर एकदम राम्रो हुँदो रहेछ। दैनिकी त हामीले बारीबाट ल्याउने हो, आफै किसानी हो होइन, आफ्नो बारीमा लगाइन्छ, 2-4 महिनालाई पुग्छ, नभए पनि यतै किन्न पाउँछ। अनि तपाईँको किनेर तपाईँको यहाँ लिगेर जे होस् बालबच्चाहरू पढाउनलाई आफ्नो घरको जीविका चलाउनको लागि एकदम राम्रो छ। देश विदेश नै जानुपर्छ भन्ने छैन, यसबाट पनि त एकदम राम्रो छ के आम्दानी जे होस् राम्रो छ। अब दिनमा 4-5 हजार जति होइन, अब गर्मी सिजनमा त बढी पनि हुन्छ, राम्रै हुन्छ यहाँ।
हाम्रो गाउँकै एउटा बुवाले काठमाडौँबाट ल्याउनु भएको यो कालो उखु भन्ने चाहिँ छ। हामीलाई यहाँ कालो ग्यामारा पनि भन्छन्। यसलाई चाहिँ यहाँ विशेष गरी हामीले चाहिँ कालो उखु नै भनेर चिनिएको छ। यसको जातको रूपमा अब यो अरू के भेराइटी के छ, यसको वैज्ञानिक नाम के छ हामीलाई चाहिँ थाहा छैन। कालो उखु नै भनेर प्रख्यात छ यसको चाहिँ। यो वार्षिक रूपमा हामीले चाहिँ 15-20 रोपनीमा लगाएका छौँ। 15-20 रोपनीमा लगाउँदाखेरि अब त्यसको उत्पादन चाहिँ लगभग लगभग 15-20 लाख जति हुन्छ। 15-20 लाख जति हुन्छ। त्यसमा अब अरू खर्चहरू पनि आउँछ, मलहरू, प्राङ्गारिक मलहरू, अनि ज्यालाहरू।
काठमाडौँदेखि पश्चिमतर्फ जाने पृथ्वी राजमार्गमा धादिङको थाक्रे सडक खण्ड पर्दछ। सो सडक खण्डमा सञ्चालनमा रहेको स्थानीय कालो उखुको जुस पसल आवत जावत गर्ने यात्रुहरूको रोजाइमा पर्ने गरेको छ। केसी दम्पतिले उखुको उत्पादन कम भएका कारण जुसको माग पूर्ति गर्न सकिराख्नु भएको छैन। उहाँहरूले कालो उखुको जुस मात्र होइन, यसको खुँदो र सक्खर बनाएर पनि बिक्री वितरण गर्दै आउनु भएको छ।
ग्राहकसँगको सम्बन्ध त एकदम राम्रो छ। हामीले यो खाएपछि ग्राहकहरूले चाहिँ अब यसको बारेमा भन्नुहुन्छ, यो एकदम राम्रो छ, एकदम यसको स्वाद पनि राम्रो छ। यो अब अरूतिरको उखु र खाँदा र यो उखु खाँदा जुस खाँदाखेरि तपाईँको आकाश जमिनको फरक छ भन्नुहुन्छ। यसको स्वाद चाहिँ विशेष गरी हामीले अहिले अलिकति मल त राख्छौँ, प्राङ्गारिक मलहरू, धेरै अर्ग्यानिक मलहरू राख्छौँ। अनि यसको स्वाद चाहिँ अलिकति अरू उखुभन्दा अलिकति स्वाद चाहिँ छुट्टै छ। हामीले खाँदा पनि छुट्टै छ, स्वाद पाएका छौँ। जे होस् राम्रो प्रतिक्रिया पाइएको छ। हामीलाई अहिले उत्पादन चाहिँ यहीँको उत्पादन चाहिँ यहीँ बजारलाई ठिक्क भएको अवस्था छ। अलि नपुग्छ, अहिलेसम्म अलि नपुग्छ उखु। यसको फैलिने क्रम चाहिँ अलिकति बढिरहेछ। यहाँबाट बिउ लानुहुन्छ, बिउ लगेर यहाँ गरेको देखेर अन्त पनि होइन यसो गर्नुपर्छ, यस्तो हुँदो रहेछ भन्ने अलिकति चेतना भएर अलिकति थोरै थोरै अलिकति बढ्दो रूपमा त्यस्तो छ। तर यहाँ उत्पादनले चाहिँ हामीले अहिले यहाँ धान्न सकेका छैनौँ, यहाँ माग धान्न सकेका छैनौँ।
उखु पनि जान्छ हाम्रो। माग त तपाईँको एकदम जति ठुलो राम्रो बनाउन सक्यो नि त्यति राम्रो माग छ। अनि हाम्रो यहाँको उत्पादन हतपत बिग्रिँदैन। जुसलाई पेलेर जुस बनाउने, जुस बनाएर चाहिँ अहिले चाहिँ धेरै खुदोको पनि धेरै गइरहेको छ। खुदो हुन्छ यसबाट पकाएर 4-5 घन्टा पकाएर खुदो हुन्छ। त्यो खुदो बनाएर तपाईँको यो सुगर रोग लागेको मान्छेहरू हुनुहुन्छ नि, उहाँहरूले यो लगेर चियामा हालेर त्यही खुदोलाई चियामा हालेर होइन, अनि खानाको लागि अनि स्वास्थ्य हेल्दी गर्नको लागि एकदम राम्रो छ। यहाँ हाम्रो त धेरैजनाले अब उखु व्यापार, जुस पसल होइन, यसैबाट नै धेरैजनाले जीविकोपार्जन गर्नुभएको छ, एकदम राम्रो छ।
लोकल उत्पादन नै अब एकचोटि आएर खाएको मान्छेले यहाँ फेरि पनि खानुपर्छ, एकदम अर्ग्यानिक लोकल प्योर यहाँ पाउँछ भनेर धेरैजना खाएरै जानुहुन्छ। जे होस् एक वर्ष अगाडि खाएर जानुभएको छ भने नि त्यो मान्छे आएर राम्रो हुन्छ स्वास्थ्यको लागि भनेर उहाँहरूले नि खाएर जानुहुन्छ।
राजमार्गमा रहेका यी जुस पसलहरू कालो उखुको जुस पाइने उखु बजारका नामले प्रख्यात छन्। यस क्षेत्रका कृषकहरूले स्थानीय उत्पादनलाई प्राथमिकता दिई आफै उत्पादन र बजारीकरण गर्न पाउँदा खुशीको अनुभूति गर्नुभएको कृषक अनिल केसीको भनाइ छ।
यसबाट हामीले अब धान गहुँ मकै गहुँ लगाउनुभन्दा यो उखुबाट चाहिँ हामीले एकदम धेरै फाइदा लिएका छौँ। यो नगदे बाली भएको कारणले लगभग अरू बालीभन्दा यो बालीबाट चाहिँ दोब्बरै फाइदा पनि हुन्छ। त्यसमाथि अब हामी आफै किसान आफै व्यापारी, त्यो भएको हुनाले जे होस् समग्रमा एकदम राम्रो छ। रोपनीको हिसाबमा त सरदर आम्दानी यसको राम्रै हुन्छ। तपाईँको यो मुठाको हाम्रो जुन यो एक मुठामा 20वटा हुन्छ, 20वटामा तपाईँको यसको लगभग बजार मूल्य भनेको 1000 रुपियाँ छ। त्यो बजार मूल्यले एक रोपनीमा लाउँदाखेरि लगभग लगभग 60-70 मुठासम्म निस्किन्छ। भनेको अब एक रोपनीमा 60-70 मुठाको दरले तपाईँको 5 रोपनीमा लगायो भने लगभग 3, 3.5, 4 लाख रुपियाँ हुन्छ। यो फाइदाको हिसाबले त अब एकदम यो छ। 10 रोपनीभन्दा माथितिर लगायो भने तपाईँको यसबाट राम्रो प्रतिफल लिन सकिन्छ, बजार माग पनि धान्न सकिन्छ। यहाँ धेरै हुनुहुन्छ, बजार त बिस्तारै रूपमा फैलदो रूपमै छ। यहाँको मानिसहरूले अब धेरै फाइदा लिएका छन्, फाइदा लिनु पनि पर्छ। त्यसले गर्दा किसानलाई यो उत्पादनमा पनि टेवा पुगेको छ। पहिला पहिला अलिकति लोपै हुन लागिसकेको थियो। अब यो स्थानीय बजार आइसकेपछि थोरै केही चाहिँ रूपमा अलि थोरै उत्पादन चाहिँ बढेको छ। त्यसले गर्दा बजारलाई चाहिँ अलिकति सहज भएको छ।
उहाँले अहिलेसम्म परम्परागत रूपले व्यावसायिक उखु खेती गर्दै आउनु भएको छ। राज्यका सम्बन्धित निकायहरूबाट तालिम तथा प्राविधिक सहयोग भइदिए अझै बढी संख्यामा उत्पादन लिने आशा कृषक केसीको छ।
यो हामीले पहिला पहिला त उखु लड्ने समस्या थियो। अनि अब यो बजार विस्तार भएसँगै अब हामीलाई अलि पछिसम्म अलि लामो समयसम्म 12 महिनासम्म अलि यसको बिक्री वितरण गर्न पाए हुन्थ्यो भन्ने सोच आएर अनि यसलाई अब यो बाँसहरू राखेर यसलाई अडाउने काम चाहिँ गरेको छ हामीले। यो आफै यो प्र्याक्टिकल रूपमा यसो गर्दा ठिक होला भन्ने हिसाबले त्यसो गरेका छौँ। अब हामीलाई यो तालिमहरू, यस सम्बन्धी तालिमहरू, यो सम्बन्धी केही ज्ञानहरू हामीलाई अहिलेसम्म काहीँ केही पाएको छैन। हामीले लगभग लगभग अब परम्परागत रूपमै हामीले गरिराखेका छौँ। यो हामीले यसलाई पहिला चाहिँ माटो बनाउँछौँ, 2-3 पल्ट जोतखन गरेर माटो बनाउँछौँ, त्यसमा प्राङ्गारिक मल राख्छौँ। अनि त्यसपछि फागुन चैततिर, फागुनदेखिबाट चैतसम्म वैशाखसम्ममा यसलाई हामीले लगाउँछौँ। ड्याङ पारेर लगाएर माटोले छोपेपछि अब गोडमेल गर्ने, मलहरू राख्ने, पानी सिँचाइ पनि लाउनुपर्छ यसलाई। सिँचाइ लाएर अनि मलहरू राखिसकेपछि अब यसको उत्पादन भनेको तपाईँको 10 देखि 12 महिनामा हुन्छ। त्यसलाई हामीले 15-16 महिनासम्म यसलाई बेच्न सक्छौँ। राज्यको निकायमा हामीले यस सम्बन्धी त वडा स्तरमा र प्रतिनिधिहरूलाई पनि भन्यौँ, उहाँहरूले अब सुन्ने काम मात्रै गर्नुहुन्छ। अब ल ठिक छ यसरी गर्नुपर्छ भन्नुहुन्छ। अब हामीले त भनिराखेका छौँ, कुरा चाहिँ पुऱ्याइराखेका छौँ। अब गाउँपालिकाको स्तरमा प्रति जनप्रतिनिधिहरूलाई हामीले यो सम्बन्धी अब अनुदानमा, अब मोलमा, अब यो अब प्रविधिमा के गर्न सकिन्छ भनेर हामीले कुरा गरिराखेका छौँ। तर त्यसबाट अब हामीले अहिले केही फाइदा लिन सकेका छैनौँ। यो व्यवसाय गर्नको लागि त पहिला जग्गा भाडामा लिएर तपाईँको बिउ लगाएर अलिकति अब प्रविधियुक्त गरेर यसको गऱ्यो भने यसको चाहिँ बजार छ। यो पहिला पहिला हामीले काठमाडौँ पनि लाने गर्थ्यौँ। तपाईँको 50-60 रोपनी लिएर अलिकति ठुलो भोल्युममा गर्न सक्यो भने यसबाट मनग्गे एकदम राम्रो आम्दानी लिन सकिन्छ। नेपाल अब कृषि प्रधान देश हो, हामीसँग अब जग्गाहरू जमिनहरू धेरै छन्, अब धेरै बाँझो भइसके। अब हामीले चाहिँ अब प्रत्येक ठाउँमा ठाउँ अनुसारको उत्पादन लिनको लागि ठाउँ विशेषको लागि अब विशेष अब हाम्रो यो ठाउँमा चाहिँ उखुको उत्पादन भयो, अरू सुन्तला होला, अरू ठाउँमा पकेट क्षेत्र त्यसरी गरेर त्यसो गऱ्यो भने चाहिँ अब राज्यलाई अब आर्थिक रूपमा पनि अब हामीले माथि उठ्न सक्छौँ। यसबाट जीविकोपार्जन पनि गर्न सक्छौँ। यसबाट जीविकोपार्जन हामीले चाहिँ राम्रोसँग गरिएको छ। त्यसबाट अब अरू युवाहरूलाई पनि यसमा लाग्नको लागि अनुरोध गर्न चाहन्छु। हामीले यो सानो व्यवसाय गरेका छौँ, यसरी व्यवसाय गरेका छौँ। अब कोही अब चाहने युवा उद्यमीहरूले पनि अब हामीसँग सिको सिकेर अब अन्य ठाउँमा पनि यसलाई विस्तार गर्न सक्नुहुन्छ होइन। अनि त्यहाँबाट अब सबैलाई चाहिँ अब यहाँ आएको बेलामा चाहिँ हामीले यो बजारमा चाहिँ अब उखुको जुस खाइदिनु होला, उखु खाइदिनु होला अर्ग्यानिक होइन। आफ्नो यसलाई अब आफ्नो स्वदेशी उत्पादनलाई माया गर्नु होला।
युवा दम्पति कृषक अनिल केसी र सरिता खनाल केसीले गर्नुभएको स्थानीय कालो उखुको व्यावसायिक खेती सफलताको उदाहरण बनेको छ। राज्यले पनि उहाँहरू जस्तै सफल कृषकहरूलाई प्रोत्साहन गर्न आवश्यक छ। यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई आफ्नो सल्लाह, सुझाव तथा प्रतिक्रिया पठाउन नबिर्सनुहोला। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल आइडी तथा फोन नम्बर यहाँहरूको टेलिभिजन स्क्रिनमा दिएका छौँ। हवस् त, आगामी दिनहरूमा यस्तै सफलताका कथाहरू लिएर आउने नै छौँ। त्यति समयसम्मका लागि म लगायत सम्पूर्ण टेलिभिजन युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।